नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरानमा मेडिकलहरूको अनुगमन, डेंगू परीक्षण शुल्क र औषधिको शुल्क धेरै लिने गरेको भन्ने व्यापक जनगुनासो आएपछि 3 नम्बर वडा समिति धरानले पनि अनुगमन। डेंगू महामारीले ग्रस्त धरानमा आज एकैसाथ सबै वडामा लार्भा खोजी र नष्ट गर्ने अभियान गरियो। वडाका जनप्रतिनिधिहरूले स्थानीय टोल विकास संस्था टिएलओहरूलाई परिचालन गरेर सर्च एन्ड डिस्ट्रोय अभियान सम्पन्न। तेह्रथुम जिल्लाको छथर गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट अधिवेशन सडकबाट सुरु गरेर पर्यटकीय स्थल मार्ग पोखरीमा सम्पन्न। सडकबाटै बजेट घोषणासँगै वडाहरूलाई बजेट व्यवस्थापन गरेको गाउँपालिकाले मंगलबार पर्यटकीय स्थल मार्ग पोखरीमा सम्पन्न। विराटनगर 5 का 28 वर्षीय रोहित चौधरीको हत्या आरोपमा पक्राउ परेका दुईजनालाई प्रहरीद्वारा सार्वजनिक। पक्राउ पर्नेमा मोरङको लेटाङ नगरपालिका 1 का 35 वर्षीय पर्वत भन्ने दीपक तिमिल्सिना र धरान उपमहानगरपालिका 14 का 34 वर्षीय अनसन तामाङ। र तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको तीनवटा वडाहरूमा राष्ट्रिय अभियानको कार्यक्रमहरू गरिँदै।
के तपाईंलाई कसैले फोन गरी OTP, PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईंलाई कसैले ठगी गरी तपाईंको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है, एकैछिनमा गुमाई। के तपाईंले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईंको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईंको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईंको साथ र माया चाहिन्छ।
Admission open for grade 11 in Management, Commerce, Computer Science and Hotel Management. Scholarship for entrance toppers. First, 60% off. Second, 50% off. Third, 40% off. A plus grade in SEE, 50% off. A grade in SEE, 30% off from total amount. Sunakhari Academy Plus 2. Our features: 34 years of excellence, qualified and experienced teaching faculties, affordable fee structure, scholarship scheme for deserving students, counseling and individual attention, well-equipped library and spacious classrooms, teaching learning environment with inspiration, various indoor and outdoor games like karate, badminton, basketball, table tennis, dance and many more. Hostel facility, transportation facility. Sunakhari Academy Plus 2, Dharan 2 Bus, Chatara Line. Contact 025536666, 9860705507, 9817356397. A tested institution with its achievement in national and international competitions.
अब खबर विस्तारमा। धरानमा डेंगू संक्रमणको अवस्था भयावह हुँदा उपचारको नाममा मेडिकलहरूले ब्रह्मलुट गर्न थालेपछि वडाहरूले धमाधम मेडिकल हलहरूको अनुगमन थालेका छन्। 2 दिन अगाडि धरान 16ले अनुगमन सुरु गरेको थियो भने व्यापक जनगुनासो आएपछि 3 नम्बर वडा समिति धरानले पनि अनुगमन थालेको छ। अनुगमनका क्रममा बढी मूल्य भएको पाइएपछि मेडिकलहरूलाई चेतावनी समेत दिएको छ। कृति समाचारका लागि विनय प्रधानको एक रिपोर्ट। धरानमा दिन प्रतिदिन डेंगूका बिरामी बढेका छन्। संक्रमण भएको आशंका लागेपछि सर्वसाधारण नजिकैको औषधि पसलमा जान्छन्। धरान उपमहानगरपालिकाले डेंगू चेकका लागि 500 रुपैयाँ लिन मेडिकलहरूलाई निर्देशन दिएको छ। तर पनि औषधि विक्रेताहरूले 1000 देखि 1500 सम्म लिने गरेको जनगुनासो बढिरहेको छ। अनुगमनका क्रममा सर्वसाधारणले गरेको गुनासो सत्य प्रमाणित पनि भएको छ। कारवाही प्रक्रिया फितलो हुँदा समस्या समाधान भने भएको छैन। सर्वसाधारणको व्यापक गुनासो आएपछि अनुगमनमा निस्किएका 3 नम्बर वडा समितिको टोलीले सर्वसाधारणलाई टेस्टको नाममा मेडिकल हल तथा ल्याबहरूले बढी मूल्य लिएको, मेडिकलमा सरसफाई नगरी बेडमा राखेर स्वास्थ्यमाथि खेलवाड गरेको पाइएको थियो। उनीहरूलाई अनुगमनको क्रममा त्यस्तो नगर्न चेतावनी दिएको वडाध्यक्ष विद्या शाक्यले बताउनुभयो।
नरिवल चाहिँ अहिले 200 रुपियाँ गोटासम्म लियो भन्ने सुन्नु आएकोले हाम्रो भित्र भएकोमा कहाँ कहाँ हो त्यो हेर्दैछु र अहिले त्यो दबाई दोकानमा अहिले हामी अनुगमन गर्दै हिँड्यौँ र यसमा फटा चाहिँ अब अलिकति यो नेसनल जुन डायग्नोसिस भन्ने जुन ल्याब छ त्यो ल्याबसँग सोद्धा र यहाँको सोद्धाखेरि चाहिँ फरक पऱ्यो क्या। तर यहाँको डेङ्गुको 1000 रुपियाँ लिँदो रहेछ। अब नगरपालिकाको हिसाबले अहिले 500 भन्दा माथि लिनु पाउँदैन भनिएको छ। तर अहिले भर्खर हामी यहाँ सजिना के साजन मेडिकल हलमा आउँदा चाहिँ उहाँले के भन्नुभयो भने गर्नु चाहिँ त्यही नेसनलमा गर्नु हुँदो रहेछ। तर उहाँले चाहिँ भन्नुभयो हामी सिबिसी र डेङ्गुकोमा दुइटा गरेर चाहिँ 1000 लिन्छौँ भन्नुभयो। तर यहाँ अरू ठाउँ हेर्दा चाहिँ 1000 रुपियाँ लिनु हुँदो रहेछ डेङ्गुको।
डेङ्गुकै मात्र?
मात्रै 1000। तर उहाँको ल्याब टेस्ट चाहिँ फेरि एकै ठाउँ रहेछ क्या। अनि हामीले त्यहाँ फोन गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यहाँ आयो भने ल्याब आयो भने हामी 500मा गर्छौँ।
सिधै आयो भने?
सिधै आयो भने।
तर मेडिकलमा जाँदा चाहिँ कमिसन खाने।
1000 रुपियाँ कमिसन खेल आयो। र अब यो गरेर हामी नेसनलसँग पनि हामी कन्ट्याक्ट गर्छौँ।
हजुर।
अर्को कुरो जुन एक ठाउँ हामी गएर हेर्दा त्यहाँनिर बिरामीहरूलाई एकदम अस्तव्यस्तको साथमा बेडमा राखिराख्नु भएको, फोहोर गरेर राखिराख्नु भएको छ। जुन त्यहाँभित्र फोहोर सिरिन्जहरू त्यतिको हुन्थ्यो, त्यसको पनि ध्यान आकर्षण गर्दै उहाँहरूलाई चाहिँ सरसफाइलाई पनि ध्यान दिएर बिरामीमाथिको जीवनमा खेलवाड नगरिकन उहाँलाई राम्रोसित ट्रिटमेन्ट गरिदिनु हुने आग्रह गर्दछु।
स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा समेत मौकाको फाइदा उठाएर कमाउ धन्दा चलाएको प्रति टोल विकास समितिले समेत आपत्ति जनाएको छ। टोल विकास समितिकी अध्यक्ष पद्मा पाखरिनले स्वास्थ्यको क्षेत्रमा होस् या दैनिक उपभोग्य वस्तुमा होस्, वडा कार्यालय टोल विकास समितिले निगरानीसँगै अनुगमनलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभयो।
त्यही भएर हाम्रो वडाले चाहिँ अब वडा कार्यालयको अध्यक्षज्यूले अब हामी जनप्रतिनिधि टिएलओको सबैजना प्रतिनिधिहरूले चाहिँ के कुरामा चाहिँ हामीले कडाइ गर्नुपर्छ भने हरेक कुरामा, चाहे त्यो स्वास्थ्यको सेवामा होस्, चाहे त्यो हाम्रो दैनिक उपभोग्यको वस्तुमा होस्, यो कुरामा चाहिँ हरेक हामीले चाहिँ अनुगमन चाहिँ गर्नुपर्ने एकदम अनिवार्य देखिन्छ। त्यो महामारीको बेलामा मात्र होइन, जुनसुकै समयमा पनि। त्यही भएर यो महामारीको बेलामा अहिले डेङ्गुले जति हामीलाई आतङ्क मचाएको छ नि, यो कुरामा चाहिँ अब आजको अनुगमनले के देखायो भने नेसनल ल्याबले चाहिँ जति पनि अब हामीले बिरामीहरूको किटहरू जान्छ नि, त्यहाँबाट देखेको चाहिँ अलिकति बेसी मूल्यमा लिएको कुरा चाहिँ अलिकति सबैलाई जानकारी भयो।
हेल्पिङ ह्यान्ड मेडिकल हल धरान 3 का सञ्चालक प्रवीण सेन्चुरीले आफूहरूले धरान 2 मा रहेको नेसनल डायग्नोस्टिकमा पठाउने गरेको र ल्याबले पठाएको रेट लिस्ट भन्दा बढी नलिएको बताउनुभयो।
यो हामीले नै गर्ने हुँदाखेरि चाहिँ अब हामीलाई दाम थाहा हुन्छ नि त, किट यतिमा आउँथ्यो, कतिमा गर्नुपर्ने भनेर चाहिँ फाल्टै हुन्थ्यो। अब हामीलाई कतिमा आउँछ, कतिमा गर्छ भन्ने कुरो नै थाहा हुँदैन। अब हामीलाई त अब जति ल्याबले जसरी रेट लिस्ट दिएको हुन्छ हामीले त्यही अनुसारले उहाँहरूलाई पनि पठाइदिने हो। अब त्यो भएर चाहिँ अब त्यो हामी नेसनल डायग्नोस्टिक।
कुन ल्याबमा गराउनुहुन्छ? National diagnostic.
हजुर।
डेंगूको संक्रमणले धरानलाई आक्रान्त बनाएको समयमा अहिले स्थानीय सरकारको हैसियतले वडा वडाबाट लार्भा नष्ट गर्ने अभियान अन्तर्गत सर्च एन्ड डिस्ट्रोय मेडिकल पसलहरूमा अनुगमनलाई तीव्रता दिएको छ। यसमा वडा कार्यालयहरूले सक्रियता बढाएको वडा सदस्य शोभा विश्वकर्मा बताउनुहुन्छ।
अझ हामीले त यस्तो फलफुलमा पनि अनुगमन गर्नुपर्ने छ। यस्तो नरिवलहरूको पनि बढी मूल्यमा दिँदैछन् अरे, त्यसमा भिटामिन बढी पाउँछ भनेर भन्ने कुरा पनि सुनिरहेको छ। यसको लागि पनि हामी टोल टोलमा गएर अनुगमन गर्दैछौँ र यो लार्भा नष्ट गर्नको लागि पनि हामीले घर घरमा गएर मट्टीतेल छर्किनु पर्ने हो कि पानी फालिदिनु पर्ने हो कि सबै घरमा प्रायः हाम्रो यो 3 नम्बरको चाहिँ अलिक कुना कुनाभित्र भएकोले गर्दाखेरि होला सबै घरमा नै लार्भा छ। अब त्यसमा हामीले प्रत्येक घरमा नभएर कुनै कुनै घरमा चाहिँ पानी घोप्टाइदिएका छौँ, पोखाएर पनि गरेका छौँ र अब कुनै घरमा चाहिँ पानी बढी भएको कारणले मट्टीतेलहरू छर्केर अनुगमन गर्दैछौँ।
अहिले धरान उपमहानगरपालिकाले किट खरिद गरेर सर्वसाधारणको डेंगूको निशुल्क टेस्ट गर्दै आएको छ। धरान उपमहानगरपालिका अन्तर्गत स्वास्थ्य महाशाखाले दिएको तथ्याङ्क अनुसार धरानमा 4413 जनाको डेंगू टेस्ट गर्दा 2654 जनामा संक्रमण भएको पाइएको छ। डेंगूकै कारण 4 जना महिला र 4 जना पुरुष गरी 8 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। यो संक्रमणको अवस्थामा पनि मानवीय संवेदना नहेरी टेस्टको नाममा भ्रमलुट गर्ने मेडिकल हल, ल्याब लगायतलाई कारवाही भने भएको पाइँदैन। अनुगमनसँगै कारवाही प्रक्रियालाई पनि कडाइका साथ अगाडि बढाउन सके मात्र अनुगमनको प्रभावकारिता बढ्छ, नत्र भने संक्रमणको फाइदा उठाउँदै कमाउनेले कमाइरहन्छन्, गरिब तथा असहाय मरिरहन्छन्। यसतर्फ सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। डेंगू महामारीले ग्रस्त धरानमा आज एकैसाथ सबै वडामा लार्भा खोजी र नष्ट गर्ने अभियान गरिएको छ। हिजो बसेको कार्यपालिकाको आकस्मिक बैठकको निर्णयले आज बिहान 7 बजे एकैसाथ सबै वडामा सर्च एन्ड डिस्ट्रोय सुरु भएको थियो। वडाका जनप्रतिनिधिहरूले स्थानीय टोल विकास संस्था टिएलओहरूलाई परिचालन गरेर सर्च एन्ड डिस्ट्रोय अभियान गरेका थिए। आज एकैपटक एकैसाथ सबै वडाहरूमा सर्च एन्ड डिस्ट्रोय अभियान गर्न सरकारी तथा सामुदायिक विद्यालयहरूलाई पनि बिदा दिएको थियो। मेयर हर्क साम्पाङ आफ्नै वडा नम्बर 18 को सर्च एन्ड डिस्ट्रोय अभियानमा सहभागी भएका थिए। वडा नम्बर 18 का अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणले बिरामीहरूलाई औषधि पनि वितरण गरिएको र किट मार्फत डेंगू जाँच पनि गरिएको बताएका छन्। वडा नम्बर 18 को अभियानमा पूर्व मेयर तिलक राई पनि सहभागी थिए। उपमेयर ऐन्द्र विक्रम बेघा पनि आफ्नै टोल वडा नम्बर 15 स्थित खोरिया बस्ती क्षेत्रमा सर्च एन्ड डिस्ट्रोय अभियानमा सहभागी भएका थिए। धरानमा 2 महिनाभन्दा बढी समयदेखि सुरु भएको डेंगूको प्रकोपले 8 जनाको मृत्यु भइसकेको छ। धरानको सबै वडामा डेंगूको प्रकोप फैलिएको छ। सर्च एन्ड डिस्ट्रोय अभियान चलिरहे पनि डेंगू नियन्त्रणमा आउन सकेको छैन। तेह्रथुम जिल्लाको छतर गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट अधिवेशन सडकबाट सुरु गरेर पर्यटकीय स्थल मार्ग पोखरीमा सम्पन्न गरेको छ। गाउँपालिकाले सातौं बजेट अधिवेशन तथा 12औं गाउँ सभा गत असार 10 गते सिधुवा शुक्रबारी सडकमा बृहत वृक्षारोपण गर्दै सुरु गरेको थियो। सडकबाटै बजेट घोषणासँगै वडाहरूलाई बजेट व्यवस्थापन गरेको गाउँपालिकाले मंगलबार पर्यटक स्थल मार्ग पोखरीमा सम्पन्न गरेको हो। बजेट अधिवेशनमा 43 करोड 29 लाख 419 रुपैयाँ बराबरको बजेट गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले सार्वजनिक गर्नुभएको छ। गाउँपालिकाले सडक क्षेत्रलाई वृक्षारोपणसँगै सुन्दर र हरियाली गाउँपालिकाको रूपमा विकास गर्दै पर्यटक स्थलको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सडकबाट सुरु गरी मार्ग पोखरीमा सम्पन्न गरेको गाउँपालिकाका प्रवक्ता राजन नेपालीले बताउनुभयो। पालिकाका सबै घरलाई जस्तापाता वितरण गर्ने र फुसको छाना मुक्त पालिका घोषणा गर्ने नीति तथा कार्यक्रम छ। आर्थिक रूपमा विपन्न समुदायका नागरिकलाई लक्षित गर्दै विगत लामो समयदेखि फुसको छानो अन्त्य गर्न गाउँपालिकाले काम गर्दै आएको छ। अधिकांश वडा सुक्खा क्षेत्र भएकाले वर्षाको पानी सङ्कलन गर्न र आगलागीबाट जोखिम कम गर्न पालिकालाई फुसको छानो मुक्त पालिका घोषणा गर्न लागि हो। गाउँपालिकाले प्रत्येक घरमा पक्की शौचालय, सुधारिएको चुलोसहित आँगनमा फुलबारी कार्यक्रम प्रवर्धन गर्ने, प्रत्येक घर घरमा शुद्ध खानेपानी प्रवर्धनका लागि फिल्टर वितरण गर्ने, सबै वडादेखि पालिका केन्द्रसम्म नियमित सडक सुविधा पुर्याउने र सिधुवा शुक्रबारे सडक फुल र बिरुवाको सडक बनाउने र अन्य ग्रामीण सडक कालोपत्रे गर्ने कार्यक्रम समेत समावेश गरिएको छ। पालिकाले अनाथ र असहाय नागरिकलाई खानासहित सुरक्षाको प्रबन्ध मिलाउने, लोकल रक्सीसँगै सबै स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्ने, गाउँपालिकाको छतर अस्पताल नयाँ भवनमा सञ्चालनमा ल्याउने, उपकरण थप्ने, ल्याब सेवा विस्तार गर्ने, टेलिफोन स्वास्थ्य सेवा लागू गर्ने, पालिकाभर ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका गर्भवती महिला, एकल पुरुष, सुत्केरीहरूलाई निशुल्क एम्बुलेन्स सेवा दिने भएको छ। कम्प्युटर नभएका सामुदायिक विद्यालयहरूमा इन्टरनेट सहित जडान गर्ने, स्थानीय पाठ्यपुस्तक तयार गर्ने, बालकक्षा बालमैत्री बनाउने, प्रह तालिम, शिक्षक विषयगत तालिम, कक्षा 12मा सिप तालिम, विद्यालय बाहिर रहेका गरिब विपन्न असहाय अपाङ्गता भएका बालबालिकालाई शिक्षामा लागू गर्नुपर्ने पालिकाको नीति तथा कार्यक्रम अघि सारेको छ। आगामी वर्षको नीति तथा कार्यक्रममा दिगो लक्ष्यको पहुँचमा पुग्न कृषि, पशु, रोजगार र खेलकुद क्षेत्रलाई प्राथमिकता दिने लक्ष्य लिएको गाउँपालिकाले जनाएको छ। विराटनगर 5 का 28 वर्षीय रोहित चौधरीको हत्या आरोपमा पक्राउ परेका दुईजनालाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेका मोरङको लेटाङ नगरपालिका 1 का 35 वर्षीय पर्वत भन्ने दीपक तिमल्सिना र धरान उपमहानगरपालिका 14 का 34 वर्षीय अन्छन तामाङलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। पक्राउ परेका मध्ये दीपक घटनाको मुख्य अभियुक्त हुन्। उनैले रोहितलाई सुनसरी धरान इटहरी सडक खण्डमा सेउती पुल नजिकैको जंगलमा साउन 5 गते गोली प्रहार गरेका थिए। होहल्ला गर्दै प्रतिकार गरेपछि रोहितलाई लुटेरा समूहमध्येका मुख्य नायकी दीपकले गोली प्रहार गरेको अनुसन्धानबाट खुलेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका डीआईजी दिपेशनाथ बास्तोलाले जानकारी दिनुभयो। रोहितको हत्या गर्नुको मुख्य कारण लुटपाट रहेको अनुसन्धानबाट खुलेको संघीय प्रहरी कार्यालय धरानका एसपी भीम दाहालले बताउनुभयो। लुटपाट गरी हत्या गर्ने समूहमा 3 जना रहेको खुलेको छ। अहिले 2 जना पक्राउ परेका छन्। एकजना फरार रहेको डीआईजी बास्तोलाले बताउनुभयो। उनीहरूले यसअघि पनि विभिन्न 4वटा लुटपाटको घटनामा संलग्न भएको अनुसन्धानबाट खुलेको डीआईजी बास्तोलाले बताउनुभयो। तेह्रथुम जिल्लाको छतर गाउँपालिकाको 3वटा वडाहरूमा राष्ट्रिय अभियानको कार्यक्रमहरू पूर्ण सरसफाई, घरभित्रको धुवामुक्त र बालमैत्री स्थानीय शासन घोषणाको तयारीमा पुगेको छ। गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा सञ्चालित राष्ट्रिय अभियान कार्यक्रम घोषणाको चरण पुगेको देउराली सोसाइटी तेह्रथुमले जनाएको छ। विकास निर्माणका कामहरूसँगै राष्ट्रिय अभियानहरू समाज परिवर्तनका लागि दीर्घकालीन कार्यक्रम रहेको छतर गाउँपालिकामा अभियानको रूपमा अघि बढिरहेको गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो। सामाजिक परीक्षण कार्यक्रममा राष्ट्रिय अभियान कार्यक्रमहरूको प्रगति प्रतिवेदन प्रस्तुत गर्दै देउराली सोसाइटी तेह्रथुमका कार्यक्रम निर्देशक कपिलदेव सिंहकले बताउनुभयो। गाउँपालिकाको वडा नम्बर 1 मा शौचालय निर्माण तथा सुधारिएको चुलो कार्य, बालमैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गत बाल क्लब गठन, विभिन्न बाल गतिविधिहरू सम्बन्धी कार्यक्रम सञ्चालन लगायत कार्यक्रम सञ्चालन गर्दै घोषणाको तयारी भएको हो। गाउँपालिकाले आर्थिक 3वटा वडाहरूलाई राष्ट्रिय अभियान सफल बनाउन आर्थिक वर्ष 2079-80 बाट 22,13,192 रुपैयाँ रकम विनियोजन गरी कार्यक्रम सञ्चालन भएको गाउँपालिकाले जनाएको छ। राष्ट्रिय अभियानलाई सफल बनाउन स्थानीय सरकार साथमा नागरिकहरूको महत्त्वपूर्ण भूमिका रहने निमित्त प्रमुख प्रशासकीय अधिकृत गुणराज बानियाले बताउनुभयो। छतर गाउँपालिकाको आर्थिक सहयोग तथा देउराली सोसाइटी तेह्रथुमको सहजीकरणमा कार्यक्रम सञ्चालन हुँदै आएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरानमा मेडिकलहरूको अनुगमन, डेङ्गु परीक्षण शुल्क र औषधिको शुल्क धेरै लिने गरेको भन्ने व्यापक जनगुनासो आएपछि 3 नम्बर वडा समिति धरानले पनि अनुगमन। डेङ्गु महामारीले ग्रस्त धरानमा आज एकैसाथ सबै वडामा लार्भा खोजी र नष्ट गर्ने अभियान गरियो। वडाका जनप्रतिनिधिहरूले स्थानीय टोल विकास संस्था टिएलओहरूलाई परिचालन गरेर सर्च एन्ड डिस्ट्रोय अभियान सम्पन्न।
तेह्रथुम जिल्लाको छथर गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट अधिवेशन सडकबाट सुरु गरेर पर्यटकीय स्थल मार्ग पोखरीमा सम्पन्न। सडकबाटै बजेट घोषणासँगै वडाहरूलाई बजेट व्यवस्थापन गरेको गाउँपालिकाले मंगलबार पर्यटकीय स्थल मार्ग पोखरीमा सम्पन्न। विराटनगर 5 का 28 वर्षीय रोहित चौधरीको हत्या आरोपमा पक्राउ परेका दुईजनालाई प्रहरीद्वारा सार्वजनिक। पक्राउ पर्नेमा मोरङको लेटाङ नगरपालिका 1 का 35 वर्षीय पर्वत भन्ने दीपक तिमल्सिना र धरान उपमहानगरपालिका 14 का 34 वर्षीय अनसन तामाङ। र तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको 3वटा वडाहरूमा राष्ट्रिय अभियानको कार्यक्रमहरू गरिँदै। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।